होइन। सो हामी चाहिँ भर्खरै कौशलटारबाट हिँडेको, बिरुवा जाँदैछौँ होइन। बिरुवा चाहिँ गइरहेका छौँ। अहिले चाहिँ हामी यहाँ माथि पुग्यो, बहिनी चाहिँ स्कुटी चलाउँदैछ। सो आज चाहिँ हामी बिरुवा जानुको रिजन चाहिँ के हो भन्दाखेरि बिरुवामा हामीले समथिङ कति 10 इयर्स भयो त बिताएको,
होइन होला हौ, 6 7 भयो।
कति 7 जति? ओके, सो हामीले 7 इयर्स चाहिँ हामीले त्यही बिरुवामै बिताएको थियौँ होइन। सो बिरुवा चाहिँ यहाँ बालकोटबाट सिधै बालकोटबाट बिरुवा हुँदै बिरुवा पुग्छ होइन। यहाँ कौशलटारबाट चाहिँ ठ्याक्कै 1 आवर जति लाग्छ, बट स्कुटीमा चाहिँ अलिक छिटो हुनसक्छ होइन। सो हामी चाहिँ तपाईँहरूलाई बाटोमा चाहिँ के के हुन्छ भन्ने कुरा सबै देखाउँदै गर्छौँ होइन। Let's see आज कस्तो हुन्छ। आज चाहिँ शनिबारको दिन पारेर म र मेरो बहिनी चाहिँ हामी यहाँ जाँदैछौँ होइन। I hope तपाईँहरूले इन्जोय गर्नुहुन्छ होला भनेर।
अघि
सो एकदमै एक्साइटेड छौँ हामी बिरुवा जानलाई, कज हामी बिरुवा नगएको पनि धेरै भइसक्यो छोडेर।
कति भयो?
कति भयो
10देखि म 10मा थिएँ, 3 वर्ष 4 वर्ष
अहिले त? 11, 12, ब्याचलर पुगिसक्यो, 4 वर्ष हुन लागिसकेको छ हामी बिरुवा नगएको चाहिँ। सो आज हामी फाइनली जाँदैछौँ बिरुवा होइन। Let's see के के चेन्ज भयो, बट यहाँ बाटो चाहिँ पानी नै पानी भरिपूर्ण छ आज, बट केही छैन।
अब यहाँ त पुरा पानी परिरहेको रहेछ।
के भएर पानी आएको चाहिँ हो, कतै ऊ फुट्यो जस्तो छ है। सो फेरि यो कहाँ?
हामी यो बाटो यो ढलान हुँदाखेरि चाहिँ हामी के त यहाँदेखि पनि हिँड्दै जान्थ्यो नि, यहाँसम्म मात्र बस आउँथ्यो है।
सो होइन, हामी चाहिँ पहिला बिरुवा बस्थ्यो, अनि बिरुवाबाट त्यहाँ बस पनि फेरि धेरै थिएन, कति 5-6वटा जति बस थियो। अनि यहाँ भर्खरै पिच भइरहेको थियो क्या। अनि त्यो पिच हुँदा चाहिँ हामी के गर्थ्यौँ भन्दा बस आउँदैन थियो, यहाँबाट हिँडेर उता बालकोट चोकमा आउँथ्यो है, त्यहाँबाट घुमेर त्यहाँ बस आउँथ्यो नि, हामी यहाँ वेट गरेर बस्थ्यौँ। पहिला हामीले
बजार ठुलो भन्छ है, बजार ठुलो भयो।
यो चाहिँ बालकोटको बजार ठ्याक्क आइपुग्नु लाग्यो। यो गाइस can C होइन, यो चाहिँ बालकोटको बजार जस्तै टाइपको छ, हल्का त्यस्तो ठुलो बजार त होइन, बट बजार छ है यहाँ।
बिरुवा गाउँको लागि चाहिँ
गाउँहरूको लागि गुड बजार होइन। सो यो बाटो चाहिँ हामी एकदमै हिँड्यो, क्लास 8सम्म चाहिँ हामी त्यही बिरुवामै पढेको हो। अनि त्यो क्लास 8 पछि चाहिँ त्यहाँ त्यो स्कुल लेभलको 8सम्म मात्रै थियो, त्यसपछि चाहिँ हामी यता शान्तिनगर सिफ्ट भएको थियौँ। त्यसपछि हामी यहाँ एकचोटि आएको पनि छैनौँ होइन। एकदमै एक्साइटेड भइरहेछ आज होइन, एकदमै रमाइलो पनि लागिरहेछ। बट कस्तो भइरहेछ होला, ठाउँहरू पनि धेरै चेन्ज भयो जस्तो लाग्छ मलाई चाहिँ है।
धेरै भयो, रोड ठुलो भएछ।
रोड पनि कति ठुलो भयो, त्यस्तो थिएन नि त पहिला, अलि रोडहरू पिच थिएन होइन। बट अलि बिहान अब एटको के अरे 10 पढ्दाखेरि एसएलसी आउँदाखेरि चाहिँ मर्निङ क्लासहरू हुन्थ्यो। ट्याक्क बिहानको फर्स्ट बसमा चाहिँ हामी चढेर जान्थ्यौँ होइन, म चढेर जान्थेँ फर्स्ट चाहिँ। अनि त्यसपछि त्यो युज टु भइसक्यो क्या, त्यो आउने जाने त्यही बसमा त्यही बसमा त्यही भनेर चिन्ने भइसकेको थियो क्या सबै, यहाँ गाउँको मान्छेले पनि सबैले चिन्ने भइसकेको थियो। सो एकदमै पिच चाहिँ दह्रो भएछ। अनि यहाँनिर एउटा ऊ पनि छ स्कुल पनि, के अरे यो स्कुलको नाम महेन्द्र शान्ति माध्यमिक विद्यालय है। यो चाहिँ यो विद्यालय यसमा नि पढ्यो क्या हामी।
पहिला सानोमा पढेको
पहिला बच्चामा चाहिँ पढे जस्तो लाग्यो, पढेको थियो यहाँ, किनकि हाम्रो मम्मीको साथी चाहिँ हुनुहुन्थ्यो क्या यहाँ, के अरे सिस्टरको रूपमा काम गर्नुहुन्थ्यो। अनि हामी पनि त्यहीँ पढेको थियो, I think 1-2 class त पढ्यो होला। यहाँ फोर्सको पार्क थियो त, ए रहेछ, ए रहेछ रहेछ, तर पार्क चेन्ज भएछ।
उता थियो अहिले यता छ,
ल यो पुल पनि थिएन है।
ठुलो भएछ।
ओइ भन, यो जस्तो यही हो बाटो।
तर यहाँनिर पिच थियो पहिला थाहा छ,
अनि पिच थियो त, पिच खोइ भाइ?
बनाउँदाखेरि
गाई यहाँ पिच बिग्रेछ, पुल चाहिँ बनेछ है। पिच चाहिँ बिग्रिसकेको छ, बट यहाँ पुल चाहिँ बनिसकेको छ।
यसलाई चाहिँ उपयोगी चोक भन्छ।
अब आउनेलाई चाहिँ उपयोगी चोक भन्छ। पहिला हामीलाई चाहिँ यहाँ बस्दा बस्दा 7 इयर्स बस्दाखेरि यहाँको सब गल्ली गल्ली चोक चोक थाहा भइसकेको थियो क्या। यसलाई चाहिँ उपयोगी चोक। यहाँ स्कुल पनि छ एउटा, तर अहिले के बन्द भइसक्यो क्या। यहाँ एउटा स्कुल पनि छ। आमा हामीले कम उ गरेन पहिला पढ्दाखेरि। यो बाटो त कति हिँड्यो हिँड्यो है।
त्यतिखेर चाहिँ स्कुटर हुनुपर्ने थियो कि।
त्यतिखेर त स्कुटी चलाउन आउनु पऱ्यो नि त अनि भएर। तर सिकिँदो सिकिँदो रहेछ है चाँडै। मेरो ब्याट्रीको चार्ज पनि हेर्नु 28% भइसक्यो अब। त्यतातिर सबै पिच थियो है। ओ गड, के अरे अघि हामीले देखाएको पिच बाटो चाहिँ त्यहाँ चाहिँ पिच बनाएछ नयाँ। अनि यहाँ हाम्रो जब हामी हिँड्दाखेरि पिच थियो, त्यो पिच चाहिँ सकेछ है गाई।
यो चाहिँ धनसार हो,
यो चाहिँ धनसार चोक भन्छ, धनसार चोक, धनसार स्कुल पनि छ त यहाँ।
यो धनसार मात्र हो, चोक माथि छ।
ए अँ माथिपट्टि छ है एउटा स्कुल।
तर यताको बाटो यस्तै रहेछ हौ, पूर्वाञ्चल यताको बाटो त उस्तै रहेछ।
के अरे? अँ यताको चाहिँ सेम रहेछ, यता के चेन्ज भएको रहेछ, घरहरू पनि यही छ हौ।
घरहरू पनि त्यस्तो खासै चेन्ज भएर रहेछ। माथि चाहिँ पानी पर्ला पर्ला जस्तो भएछ उता साइडतिर, यता चाहिँ उज्यालै छ है।
यहाँ बनेछ ठुलो
ओ यो पनि ठुलो के भएछ, गङ्गा सुधार भवन रे। कुन हो यो नयाँ है गाइस, यो चाहिँ थिएन पहिला हामी हुँदाखेरि। अनि यताबाट कस्तो अँध्यारो भइरहेको छ नि त्यो माथि आकाश। मलाई अरूभन्दा पनि त्यहाँको मान्छेहरूलाई भेट्नु पहिला त्यहाँ सबले चिन्ने क्या, सबले त्यो आफ्नै गाउँ जस्तो फिल भइसकेको थियो होइन। अनि यो घर चाहिँ हामी पहिले पनि बसमा चढ्दाखेरि चाहिँ फ्युचरमा हामी यस्तै घर बनाउनुपर्छ भन्थ्यो क्या।
यो घर सब बेच्नु यहाँ
दुइटा घर दुइटा सँगै टाँसेको छ नि, कस्तो राम्रो लाग्थ्यो क्या।
ठुलो पनि थियो।
सो यो चाहिँ धनसार चोक हो है, है यो चाहिँ धनसार चोक हो। If you want to guys come Biruwa होइन, यहाँबाट धनसार चोक आयो। अब यो चाहिँ यतातिर खासै चेन्ज भयो। यहाँ यो त पहिले बनाउनु लागेको थिएन फुटसल त, अहिलेसम्म बनाएर हिँड्छ। ए बनिसकेको रहेछ, खेलिरहेको रहेछ।
यहाँदेखि हो स्कुल जानु
हो यहाँबाट चाहिँ स्कुल धनसार स्कुल जान्थ्यो।
भाइ मजा आयो।
अब यो कुन चोक अरे? यो
ए
चाहिँ बिर्स्यो है। यो पनि चोकको नाम छ तर यहाँ पनि है, यहाँ पनि नाम थियो तर त्यो चाहिँ बिर्स्यो।
दुई पाइला चोक आउँछ, दुई पाइला पछि नै चोक आउँछ, त्यही भएर ड्राइभरहरू रिसाउँछ।
के अरे यहाँ चाहिँ के हुन्छ भन्दा पहिला हामी आउँदा त्यहाँ मान्छेहरू अब धनसार चोक झर्ने भन्थ्यो, अनि धनसार चोक भन्दा फेरि माथि अर्को चोक आउँथ्यो, त्यहाँ पनि रोके रोके गर्नु पऱ्यो। त्यहाँको के अरे कन्डक्टर ड्राइभर दाइहरू चाहिँ रिसाउनुहुन्थ्यो क्या, कति रोक्नु भनेर। यहाँ चाहिँ एउटा पुलिस स्टेसन छ यहाँनिर, तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडि पुरा उहरू आइसकेको छ, भ्यूहरू राम्रो जङ्गल।
ऊ यहाँ पानी ट्याङ्की
यहाँ चाहिँ यो ठाउँको नाम चाहिँ पानी ट्याङ्की भन्थ्यो। पानी ट्याङ्की पनि थियो है भित्र, तर यो सबै बनाएर यो छ यो मुनि, यो मुनिपट्टि रहेछ क्या त्यो पानी ट्याङ्की भन्ने रहेछ पहिला पहिला। त्यसमा पानी ट्याङ्की हो। यहाँ अँध्यारो भर्दै आइरहेको छ माथिबाट चाहिँ।
आज क्लियर छ मौसम है,
आज फर्स्ट टाइम होला पानी नपरे कति पछि, नत्र जतिखेर पानी पर्ने। अम्मा सुसुकना कस्तो लागिरहेको छ तँलाई?
राम्रै लागिरहेछ।
राम्रै आइरहेछ। यहाँ क्यान्टिन हो कि क्यान्टिन कि स्कुल अरे? क्यान्डिड यहाँ यो स्कुल है यो पनि।
यो स्कुलमा चाहिँ मलाई दिदीले पढाउँछु भनेर चाहिँ विदेश गयो भन्थ्यो कि,
तर दिदी अहिलेसम्म जानु सक्नु भएन, यसमा चाहिँ दुःख मान्यो। कारण अब ब्याचलर जोइन गरिसकेको छ। यो चाहिँ के अरे यो चाहिँ
त्यसलाई चाहिँ भनेको छ चारको बाटो।
चारवटा बाटो, यसमा चाहिँ चारवटा दो बाटो छ गाइस। सो यसलाई यहाँ चाहिँ चारवटा बाटो भन्थ्यौँ। अनि यहाँनिर बिरुवाको बस आयो, बाटो त्यहाँ क्यामेरा देखेपछि सबैजना भागे, बट केही छैन। हाम्रो आन्टी चाहिँ हामीलाई आज स्पाइसी नुडल बनाएर दिनु लाग्दै हुनुहुन्छ होइन। So we are so happy. So aunty लजाइसक्नु भएको छ क्यामेरा देख्ने बित्तिकै अङ्कल भागेर काम गर्दै। म तपाईँलाई देखाउन गइरहेको छु होइन, हाम्रो अङ्कल पनि हुनुहुन्छ यहाँ।
अहिले
हेलो, ल हेर भागेर।
भयो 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 भयो।
सृष्टि यता हेर त, सृष्टि
सब सब
हेर यत्रो सानो थियो काले भाइ सबजना लुकेको छ, क्यामेरा अन भएछ। ल ल हेलो अङ्कल केही भन्नु न, अब यत्रो वर्षपछि भेटेको छौँ हामी, कस्तो लागिरहेको छ हामीलाई भेटेर?
भयो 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 भयो। रमाइलो लागिरहेको छ अब त्यति हो।
रमाइलो छ। सृष्टि हाम्रो आन्टी
सृष्टि चाहिँ यत्रो थियो होइन हामी हिँड्दाखेरि, अहिले त आमा मभन्दा
सृष्टि एकचोटि यता आऊ त, केही हुन्न क्या,
तिम्रो हाइट देखाइदियो त पछाडिबाट।
केही हुन्न। सृष्टि एकचोटि आउन। गाइस हामी चाहिँ यहाँ पहिला के अरे यो सपमा चाहिँ आइरहेको हुन्थ्यौँ। हेलो आन्टी नमस्ते, एकदम ठिक छ तपाईँको? अघि भर्खरै घुम्दै घुम्दै आइरहेको थियो अनि यहाँ छिरेको क्या। ए बहिनी र म आएको। सबैजना सन्चै हुनुहुन्छ। अहिले हामी शान्तिनगरमा उता बानेश्वर, मम्मी बाहिरै हुनुहुन्छ। दाइ चाहिँ बाहिर जानुभयो, दाइ पनि बाहिर जानु भइसक्यो अहिले। उतै मम्मी कुवेत नै हो। ए अनि सन्चै हुनुहुन्छ नि तपाईँहरू? सन्चै हुनुहुन्छ नि? ए अनि दाईहरू? ए त्यही पसलमा बसिरहनु हुन्छ नि दाइ एकजना, उहाँ चाहिँ हुनुहुन्छ? ए कति पछि आएको, कस्तो लाग्यो यहाँ? सब चेन्ज।
भयो नि 4 वर्ष त्यति भयो होला, 4 भइसक्यो,
गायत्री
4 वर्ष भइसक्यो। बाँकी हाम्रो करेन्ट खै चिन्यो।
चिन्यो मान्छेहरू
त्यो मान्छेहरूसँग बोल्नु प्यान्ट मात्रै बोलेको के अरे? हामीलाई प्यान्ट पनि ल्याएर दिनुभएको छ।
प्यान्टाको चाहिँ भाउ बढेर उल्टा छ होइन, 220 पुगिसकेको छ।
त्यही भएर आधी मात्रै ल्याएको,
पसलमा पनि यति मात्रै पाउने रहेछ अहिले, भाउ बढेको हुनाले।
आधी मात्रै लिएर आएको।
यतिमै अहिले धेरै खानु पनि हुन्न, मोटाउँछ रे मान्छेहरू यहाँ धेरै भएर केही छैन।
यति मात्रै
एकजना स्लिम भएर यता चाहिँ स्लिम।
ऊ चाहिँ कति वर्ष भयो दिदी सृष्टि?
सिधै कति वर्ष भयो नानी तिमी?
12।
13 वर्ष। यता हेरेर भन न,
13 वर्षको बच्चाले होइन आज भोलि डाइट बस्नु थालेको छ।
तिमी कसरी डाइटिङ बस्छ यहाँ टिप्स देऊ त एकचोटि।
म भने
यता यता हेरेर भन्नुहोस् न, यता हेरेर भन त के के गर्छ डाइट गर्दाखेरि? सृष्टि, सृष्टि एक पात
अहिलेसम्म भेटेको केटीहरूमा चाहिँ होइन, उसले त टिकटक पनि बनाउँदैन अरे है फेरि।
टिकटक बनाउँदैन होइन?
लाज भयो।
सृष्टि एकचोटि यता हेर त, एकचोटि मात्रै क्या, केही हुन्न। ल अनि भन्दै यहाँ डाइटको टिप्सहरू दिउ नि त यहाँ साथीहरूलाई, हेर्नेहरूलाई।
पहिला बुढो म जस्तै थियो, क्यामेरा
भात खानुहुन्न हो?
अनि
ल हाम्रो नानीले चाहिँ भन्छ कि तपाईँहरू इफ होइन तपाईँहरू आफ्नो वेटलाई कन्ट्रोल गर्न चाहनुहुन्छ नि भात नखानु है, अरू जे खाए नि हुन्छ, यसो ल थोरै खायो हुन्छ अरे फेरि।
ऊ चाहिँ भर्खर 13 इयर्स हो होइन, उसको चाहिँ पुरै डाइट प्लानहरू छ। अनि here I am 20 years old.
And look at her, look at her, how she is diet.
म चाहिँ धेरै Control गर्न सक्छु होइन, हिजो बेलुका मासु पकाएको छु, त्यही भएर मैले कम्प्रोमाइज गर्न सक्छु।
So guys finally अब चाहिँ हामी यहाँ मन्दिरमा जान गइरहेको छौँ। यो चाहिँ हाम्रो पहिला पुरानो स्कुल हो, अहिले एकदमै धेरै नै कति राम्रो बनाएको रहेछ। र हामी पहिला बस्ने घर चाहिँ ऊ त्यो है, अहिले चाहिँ तल थपेछ। फर्स्ट टाइम बिरुवा आउँदाखेरि चाहिँ हामी त्यहाँ बसेको थियौँ। ऊ यो रुखमा हामी यति झुन्डेर खेल्थ्यौँ नि, आम्मामा के त कन त्यो झुन्डेर खेलेर सुइँ चिप्लिने क्या त यसमा।
बास हौ बास।
बाँसमा, यो बाँसमा हामी त्यहाँ समात ऊ अहिले नै भाँचिरहेको रहेछ त्यो त्यहाँ ठाउँमा।
तर सरकारी फर्म भनेको सरकारी फर्म भएछ, उयो हस्पिटल बन्नु लागेको होइन,
यो चाहिँ यहाँको
अहिलेसम्म कम्प्लिट भएको छैन रहेछ, सबै चेन्ज भएछ।
कुन हस्पिटल? ए
त्यो हस्पिटल चाहिँ अहिलेसम्म बनेको छैन रहेछ।
चिनेर होला, चिने चिने जस्तो लाग्छ
त्यो त उसको ऊ होइन, नवीनको बाउ होइन।
माइला। ओए गाडी आयो बाइक, स्कुटी आयो, स्कुटी साइड।
ला यस्तो भइसक्यो।
सो फाइनली तपाईँहरूलाई सरप्राइज चाहिँ के छ भन्दा बिरुवाको सबैभन्दा भन्दै कान्छी नानी के हो?
स्वादिष्ट पानी।
स्वादिष्ट पानी, बिरुवाको पानी। अनि यो चाहिँ भन्दै कान्छी एक दुई शब्द यहाँको जाओस् त।
यो चाहिँ वृन्दावासिनी मन्दिर हो होइन। हामी पहिला के भन्छ वातावरण दिवसमा चाहिँ हाम्रो मिरा म्यामले चाहिँ जहिले सफा गर्नु
यहीँ लिएर आउँथ्यो त्यही स्कुलबाट क्या, यहीँ आउँथ्यो, रुख रोप्थ्यो,
माथि भर्याङदेखि बढाल्दै बढाल्दै आउनुपर्छ। अनि वृक्षारोपणको बेला पनि आउँथ्यौँ है। अनि यहाँनिर सप्ताह लागेको बेला हामी प्रसाद खान आउँथ्यौँ।
प्रसाद खानलाई यहीँ आइपुग्थ्यौँ। कोहीले पनि चिनेको थिएन जस्तो लागेको।
मेरो दिदी कनारी
अनि तिमी के अरे तिम्रो नाम? आमा कुसुम नानी कति ठुलो भएको यो,
अघि न उतैबाट
देखा देखा जस्तो लाग्यो हामीलाई। कुसुम त के साह्रो ठुलो भएको।
यिनीहरू उत्राउँदै थियो होइन।
ओ यहाँ नयाँ पनि खोलेछ है।
भिभिआइपी रिसोर्ट।
के हो तरकारी?
मलाई भन न, म खोलेर ल्याइदिन्छु।
यस्तो फेसिलिटी हुन्छ गाइस यहाँ चाहिँ, तरकारी पनि हामी पाउँछौँ।
ए हाम्रो पाँचसम्म नि मिलाएर।
त्यो तरकारी यस्तो हो क्या, उसको अलि गाउँमा बस्नुको फाइदा, तरकारी पनि बाटो बाटोमा हुन्छ।
अनि लप्सीको सिजनमा एकचोटि पानी परिदिनु पर्छ होइन, भोलि बिहान चाहिँ लप्सीको बोट मुनि गयो भने ठिक हुन्छ है।
यहाँ त सब फ्री हो नि त,
हामी पहिला त्यसरी लप्सी टिपेर लिएर आएर प्लास्टिकमा आफ्नै म्यामहरूलाई बेचिदिन्थ्यौँ।
रमाइलो हुन्छ त्यतिखेर नि।
उहाँ मुनितिर जान्थ्यौँ।
हामीलाई पनि
अनलाइन बिहान सर्भिस गर होइन।
थाहा। ल त।
एकछिन ल।
बेलुका
सो गाइस हामी यहाँ लप्सी टिप्न आउँथ्यौँ सानोमा। खै कहाँ अहिले छ र? कुन हो लप्सीको बोट? ऊ त्यो
ऊ त्यो
यहाँ हो, यहाँ
उयो चाहिँ हो है लप्सीको बोट।
तिलाउ यहाँको तिलाउँदा
तल।
आल्चा लिनलाई स्कुल ड्रेसमै गएको, सब डाँडा चढेर मोजा च्यापेर गएको।
यहाँतिर चाहिँ यसरी हिँड्न पनि पाइयो।
नदिनु फेरि। आइमा राइडर हो कि क्या? राइडरहरू धेरै छन् यो एरियामा चाहिँ। यो एरियामा नो हेलमेट, तिनजना अलाउड, साइकलमा ब्रेक छैन, यस्तै हो यहाँ।
त्यहाँ कति मान्छे
ऊ होइन यो
ऐसेलु
आइसेलु देखाइदिनु तरकारी।
ऊ जानु
कति
ओ यो खान्छ नि है।
अँ
ऊ यहाँ तपाईँको हात ल्याउँछ होला, ऊ यस्तो हुन्छ यसरी।
फलेको छैन। ए
पहेँलो पहेँलो हुनुपर्छ।
आया तर खल्लो हुन्छ क्या यो।
अँ अहिले टाइम भएको छैन क्या।
ऊ माथि रहेछ एउटा।
ऊ जानु पनि कति ढिलो छ।
ऊ यो त सर्पको पो भन्थ्यो त हामीले,
यो त रेड पो छ त अनि। यो त सर्पको खाना पो भन्थ्यो त हामीले बच्चामा।
होइन अर्कै खालको त्यो त जमिनमा
पानी खालको है,
खान्थ्यो।
ऐसेलु हो यो पनि।
रातो ऐसेलु है गाइज, फर्स्ट टाइम।
ल खाइदिए त,
खान्छ
खाइदिए खाइदिए के हुन्न, त्यो ढुसी निकालिदिए अगाडि।
यो अर्कै हो क्या, त्यो अर्को सिजन छैन नि त अहिले।
ए रेड चाहिँ हुन्छ अहिले। कस्तो साउन्ड, किराको साउन्डहरू सुनिरहनु भयो होला तपाईँहरूले होइन।
This is the very होइन इन्ट्रेस्टिङ प्लेस है for couples.
If you want to spend some time with your someone special, then you can come here रे क्या।
म त लागिरहेको थियो ऊ पऱ्यो होला, काग ब्यासी पऱ्यो होला भनेको त पानी पो चुहेको रहेछ।
बस
ऊ माथितिर खतरा खतरा मान्छेहरू बाइकहरू आउँछ।
पानी परिरहेको छ र। राइडरहरू आउँदै हुनुहुन्छ हाम्रो एरियामा चाहिँ, हेलमेट लगाउनु भयो।
ऊ यहाँबाट ऊ यहाँबाट
यहाँबाट सही देख्छ तर अहिले घाम नलागे अहिले ऊ भइसक्यो नि त, साँझ, त्यही भएर देखाएको छैन राम्रोसँग।
ऊ यहाँ
ओ यही हो प्लानिङ भने?
अँ
ओहो सही रहेछ त यो त। कर्ण उता प्लानिङ थियो नि पेप्सीको लागेको, त्यस्तै रहेछ त।
यहाँबाट माथि जान्छौँ नि, हो त्यहाँको ट्याक्कै यतापट्टि ऊ योभन्दा अलिकति उतापट्टि त
अँ ए गाइस फाइनल्ली हामीले भनेको ठाउँ आइसक्यो। It's planning, बिरुवाको प्लानिङ है।
तर यो प्लानिङ थिएन है, यहाँ चाहिँ पहिला खेतै खेत है, बारी नै बारी थियो। त्यो मन्दिर जानुलाई पनि यो बारीको बाटो जानुपर्छ।
पोखरी थियो नि, त्यता माछा
अँ
सायद त्यो मन्दिर खोइ अहिले?
ऊ
उतै छ त।
ए त्यहाँ सफा बनाएछ नि त अनि मन्दिर व्रत बसेर
तिजको बेलामा चाहिँ त्यो मन्दिरमा
यहीँ आउँथ्यो सब, कति आउँथ्यो है।
एकचोटि हामीलाई त्यहाँ आन्टीले के त लगाएको थियो नि त व्रत बसाएर
हामी चाहिँ आइसकेको थियौँ दिदीलाई चाहिँ
सुटिङ त जति आयो त्यति राम्रो नि त।
पुरा।
त्यो भाइरल रोड यो एकदम
अँ
अँ
हाम्रो बिरुवाको। यो पानीपुरी चाहिँ ल्याएर त्यहाँनिर बेच्ने हो
अङ्कल चाहिँ बिरुवाको
मैले उहाँलाई पनि देखेको उहाँलाई पनि चिनेको छ।
भने दिनको धेरै त होइन, 4-5 हजारको हुन्छ।
के छ हौ विचार?
मेरो पनि खिचिदिएको छ।
तपाईँलाई खिच्यो नि यसो होइन, बिरुवाको बारेमा भन्दै हुनुहुन्छ।
यो भिडियो हेरेर होइन यहाँनिर चटपटे पानीपुरी बेच्ने कोही मसँग पार्टनरसिप गर्न चाहनुहुन्छ? पुग्यो तपाईँलाई? पुग्यो?
कस्तो छ टेस्ट?
स्वादिष्ट। मेरीलाई पुगेन नि त, कस्तो कुरा हो।
मिठो रहेछ। म यही खान्छु नि त।
तिमीलाई र एउटा दुइटा लिएर आउन, अब त्यहीतिर झरे अघि खाँदा
ए उ त्यहाँ त हाँगै लच्केछ त धेरै भएर।
ऊ यहाँ होला।
अँ त्यही हो, क्याच गर कान्छी।
म त होइन।
कर्णाले समात्छ झन्नै बममा लाग्यो पाइसले। यहाँ चाहिँ नपखालिकन खाँदा पनि हुन्छ है यो। ए नासपाती खै खा।
पखाल्नु किन नपखालेको भन्दाखेरि पानी परिरहेको छ नि त, पानीले पखालिसक्यो नि त। How is it?
रसै कस्तो डिफ्रेन्ट क्या है, गुलियो खालको। यत्रो सानो छ हेर्दाखेरि चाहिँ नमिठो जस्तो, बट खाएपछि चाहिँ
Last मिठो। यो चाहिँ उसको ठुलो मम्मीको भएर मात्रै टिपेको है, तपाईँहरू आएर चाहिँ यहाँ रुख चढ्ने होइन त्यो।
अब जे होस् हाम्रो के अरे भ्लगिङ चाहिँ हप्तामा एउटा चाहिँ आइरहन्छ होइन। हामी यसो दिदीबहिनी कहाँ कहाँ जान्छौँ त्यही तपाईँहरूलाई इन्फर्म गराइरहन्छौँ होइन। So be with us and support us and this is our beginning होइन। सो केही कमी कमजोरी छ भने प्लिज कमेन्ट होइन, के भएको छ, how can we improve होइन आवर भ्लगिङहरू कसरी चाहिँ अझ इन्टरटेनिङ गर्न सकिन्छ त्यो चाहिँ कमेन्ट गरिदिनु होला।
युट्युबको नाम चाहिँ के हो अरे?
युट्युब हाम्रो के अरे हाम्रो युट्युबको नाम चाहिँ पहिला मेरी भ्लगर्स थियो, अहिले चाहिँ म अब चेन्ज गर्छु किनकि पहिला चाहिँ म मात्र भ्लगिङ गर्ने भनेर सुरुतिर चाहिँ मैले त्यो नाम राखेको थिएँ, बट अब चाहिँ हामी सिस्टरहरू दुईजना मिलेर चाहिँ भ्लगिङ गर्न स्टार्ट गर्छौँ।
एउटा पनि खाएन।
सो let's see होइन, अब हामी नाम पनि एक दिन अर्कै चेन्ज गर्नेछौँ।
दुईजनाकै मिलाएर। सो त्यसको लागि चाहिँ हामी एक दिन सोचेर नाम राख्छौँ। अहिलेको लागि चाहिँ मेरी भ्लगर्स युट्युब च्यानल छ। And don't forget to subscribe everyone and keep support.
And she is our next subscriber. आज चाहिँ आएर हाम्रो एउटा सब्सक्राइबर बढेको छ भन्ने साथसाथै आशा गर्दछौँ। Are you using mobile?
बढेकै हो।
Are you using mobile or not?
म त मोबाइल त चलाइहाल्छु नि।
चलाउँछु।
अनि
So you have to, okay, then you have to subscribe our channel. Okay.
Subscribe मात्रै किन, comment, share, like.
Oh, that's our goal.
यस्तो मान्छे चाहियो गाइस मलाई, यस्तो मान्छेको एकदमै आवश्यक छ। कोही यस्तो हुनुहुन्छ भने प्लिज मलाई कन्ट्याक्ट गर्नु होला।
कन्ट्याक्टको उयो
कन्ट्याक्ट भएन कमेन्ट गर्नु, लाइक सब्सक्राइब गर्नु।
इन्स्टाग्रामको ऊ पनि राखिदिन्छौँ, त्यहाँ पनि फलो गरिदिनु।
यो चाहिँ मेरो इन्स्टाग्राम हुन्छ यहाँनिर चाहिँ होइन, यो चाहिँ मेरो इन्स्टाग्राम, यो चाहिँ करुणाको, गो एन्ड फलो अस होइन। त्यहाँ पनि हामी केही अपडेटहरू गराइरहन्छौँ, के के गर्ने होइन। सो if तपाईँहरूले चाहिँ हामीलाई इन्स्टाग्राममा फलो गर्नुभयो भने चाहिँ एभ्रिथिङ होइन तपाईँहरूलाई इजी हुन्छ बुझ्नको लागि।
मतलब सानो सानो भ्लगहरू चाहिँ त्यसमा आइरहेको हुन्छ नि त, भ्लगको प्रोमोहरू।
उता उता पानी परिरहेको।
सो त्यति नै हो अहिलेलाई भन्नुलाई। अब चाहिँ हामी सिधै जान्छौँ, स्कुटी लिन्छौँ अनि यहाँ गयो ब्याक टु our home होइन। त्यही नै हो आजको चाहिँ। के हो यो?
लु यो धाराको नाम चाहिँ होइन के अरे पानीको धारा होइन। यहाँको पानी खानु मन छ भने चाहिँ आएर एकचोटि खाए हुन्छ होइन।
यहीँ आइपुगेछ नि त। Bye bye. अब चाहिँ हामी गएको। Bye aunty, bye bye aunty. खोइ कहाँ जानुभयो? Bye bye. अब भोलि पर्सि आउँछु, भोलि पर्सि गयौँ ल। हस् ल, जाउँ जाउँ जाउँ। साँच्चै यहीँबाट बस्ने हो म। त्यो निकाल्छ उताको, उताको निकाल्नु भएछ।
ल लाग्यौँ, धन्यवाद।
त्यही पिस रहेछ नि त्यहाँ। ल गयौँ ल आन्टी, बाई बाई। ल बाई जाउँ। सो गाइज फाइनली हामी बस्ने घर यही हो पहिलाको होइन। अब चाहिँ हामी घर फर्किसकेका छौँ। आजको लागि यति नै होइन, अरू त के भन्नु। सो अब यहाँ चाहिँ सो गाइज फाइनली चाहिँ हामी अब त्यो मन्दिरहरू पनि तपाईँहरूलाई देखाउँछु भन्ने पनि दक्षिणकाली मात्रै भन्न आउँछ। गड के अरे बिन्दबासिनी पनि पुगेर आइसकेका छौँ। So we are going to back होइन, हामी चाहिँ गइरहेका छौँ। अब हामी यति नै हो आजको लागि चाहिँ होइन। So Biruwa, if you guys are interested to visit Biruwa होइन, सो हाम्रो ब्लग हेर्नलाई एकदमै उपयुक्त छ होइन। अब यो बाटो चाहिँ
हेल्पफुल हुनेवालामा छ।
एकदमै हेल्पफुल हुनेवालामा छ। So guys please watch it, skip नगरिकन हेरिदिनु क्या यसो होइन, रमाइलो भइरहेको बेलामा। सो अरू त भन्नु के नै छ र, यस्तै हो होइन। लाइफमा इन्जोयमेन्ट पनि इम्पोर्टेन्ट छ होइन, साथसाथै अब लाइफमा सिरियस पनि हुनुपर्छ। बट अब चाहिँ हामी घर फर्किँदैछौँ। अहिले चाहिँ ठ्याक्कै कति बज्यो? अहिले चाहिँ 4:27 भइसकेको छ। अलिक ढिला पनि भयो आज चाहिँ। आज चाहिँ हाम्रो त्यस्तो प्लान चाहिँ त्यहाँ भेटेर चाहिँ एकछिन भेटेर त्यो त्यही दक्षिण बिन्दबासिनी घुमेर घर फर्किनु थियो। बट उहाँ आन्टीहरूले चाहिँ त्यो प्लानिङ पनि नयाँ बनाएको रहेछ नि त। सो हामीले त्यो प्लानिङ पनि हेर्न पायौँ, एकदमै खुसी लाग्यो। कान्छीलाई कस्तो लाग्यो?
बब्बाल।
बाबा ल, हाम्रो कान्छी नानी पनि खुसी छ आज। सो अब चाहिँ हामी सिधै दिदीको कौशलधारको दिदीको पार्लरमा जान्छौँ। त्यसपछि सो गाइस फाइनली हामी चाहिँ यहाँ कौशलधारमा दिदीको पार्लर आइसकेका छौँ। कान्छी कस्तो लाग्यो आजको दिन? दामी। सो this is our होइन, दिदीको चाहिँ पार्लर हो, ठ्याक्क कौशलधारनिर यहीँनिर छ।
कहाँ गयो त आमा छोरा? भित्र छैन आमा छोरा?
खै hello, anybody is there? Parlour चाहिँ खाली छ। म कहाँ हो तिनीहरू खै? हजुर ए पसल छोडेर कहाँ गएको तिनीहरू यार? आइज जाउँ, आइज न त नि। त्यहाँ रहेछ। ना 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 ना, यहाँ चाहिँ चटपटे पानीपुरी एकदमै। कहाँ हो मान्छेहरू पार्लर छोडेर? हेलो, यो चाहिँ मेरो दिदी हो है गाइस।
हाई गर्दै ऊ त्यो बाबु उसको फ्रेन्ड हो नि आज है।
हाई।
हाई, के हो तिम्रो नाम के हो?
सुप्रिमा।
सुप्रिम। तिम्रो?
सिद्धि लामा।
यो त तपाईँहरूले चिन्नुहुन्छ होला, हाम्रो अस्तिको भ्लगमा पनि हालेको थियो हाम्रो बेबी।
उसलाई उसको फ्रेन्ड हो, धेरै पछि भेटेको अनि खेलिरहेको छ आज। ल जाउँ।
ल जाउँ बेबी। खै हामी आइपुग्यौँ त। तिमी के गरेर बस्यो आज दिनभरि?
खेलेर भन न।
सिरित लामा के गरेर बस्यो अरे?
खेलेर।
खेलेर बस्या?
गुड। अनि जाने होइन क्षितिज लामा?
जाने।
ल जाउँ अब फ्रेन्ड।
मेरो यो फ्रेन्ड हो। अनि यो भोलिसम्म भेटाउँछौँ।
ल बाई गरिदिनुहोस् न त अब फ्रेन्डलाई। ल बाई बाई। हगी गरिदियो। ओ भेरी गुड। ल जाउँ।
Thank you guys.
ल लास्टमा के भनिदिनुहुन्छ?
Bye bye. Subscribe in the channel.
Oh thank you so much.
Subscribe in channel. Gum Geshen.
लु ह्यान्डसेक गरिदियो होइन।
Okay thank you, thank you baby. खै ह्यान्डसेक हामीलाई पनि गर। Thank you baby. ओ दुईतिर ह्यान्डसेक। ल bye bye.
Bye.
So guys यति नै हो, बाई बाई गरेर छोपिदिनुहोस्। Bye bye.
Bye